नेपालीलाई विदेशीको क्रीडा स्थल बनाउन नेकपा एमाले र सेनामाथि प्रहार भइरहेको नेता शङ्कर पोखरेलको आरोप। 7 गतेको प्रदर्शनबारे केपी शर्मा ओलीले भने, हामी द्वापर युगको अभिमन्यु होइनौँ, चक्रव्यूह तोड्न हामीलाई आउँछ। ओलीको आरोप, राष्ट्रपतिको निष्पक्षता देखिएन, काङ्ग्रेस भए जाजरकोट जानुभयो। सरकारले विकास निर्माण भन्दा गुण्डाराजलाई प्रोत्साहन गरेको अध्यक्ष केपी शर्मा ओलीको गम्भीर आरोप। पृथ्वीनारायण शाहको शालिग अनावरण गर्न मङ्सिर 9 गते पूर्व राजा ज्ञानेन्द्र शाह झापा जाने। राजसंस्था र हिन्दू राष्ट्रका पक्षधरहरू एकबद्ध भएर निर्णायक सङ्घर्षमा जुट्न कमल थापाको आग्रह। लप्सीफेदीमा सुरक्षाकर्मीमाथि आक्रमण, डीएसपी सहित 3 जना भए घाइते, 4 जना पक्राउ। माओवादीसँग मिसिनको लागि पार्टी फुटाउने तयारीमा महेन्द्र राई यादव। देशमा अस्थिरता पैदा गर्ने शक्ति सक्रिय बन्यो, व्यवस्थामाथिको चुनौती स्वीकार्य नभएको माधव कुमार नेपालको भनाई। कोप 28मा सहयोगको याचना गर्ने होइन, अधिकारका कुरा राख्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। जनतालाई राहत दिनुपर्ने सरकार मैदान छोडेर भागेको नेता शङ्कर पोखरेलको आरोप। रासपाको घर दैलो अभियान आजबाट एक वर्षको रिपोर्ट कार्ड सहित सांसदको मतदातासँग कुरा गर्ने। बैतडीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 5 जना भए घाइते। टिकटक प्रतिबन्धमा कडाई गर्न प्राधिकरणद्वारा समिति गठन, 7 दिनभित्र रिपोर्ट पेश गर्ने। माइती घरमा टिकटक फुकुवा गर्न माग गर्दै न्याय देऊ अदालत भन्दै आन्दोलन। विपिन जोशीलाई छुटाउन पहल जारी छ, आज मात्रै कतारका राजदूतसँग छलफल भएको मन्त्री एनपी साउदको टिप्पणी। टिकटकलाई दूरसञ्चारले पत्र लेख्दै भन्यो, सरकारले गरेको निर्णय उतै कुरा गर्नु। गणतन्त्र खराब व्यवस्था होइन, तर नेताका कारण बदनाम भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। मूल्य घट्ने सूचना चुइएपछि पेट्रोलियम पदार्थको भयो हाहाकार। रोगबाट बच्न बेलैमा स्वास्थ्य परीक्षण गर्न काठमाडौँ उपप्रमुख सुनिता डङ्गोलको आग्रह। धनगढीमा भीषण आगलागी, अस्पतालसहित आधा दर्जनभन्दा बढी पसलमा क्षति। र माओवादी विरुद्ध चौतर्फी घेराबन्दी भइरहेको प्रवक्ता अग्नि सापकोटाको आरोप। मलाई केही लिनु वा दिनु छैन, भ्रष्टाचार र बेइमानीलाई ठिक पार्ने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। पूर्व राजा ज्ञानेन्द्र शाहले चाले यति ठुलो कदम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुर्गा प्रसाईले गर्न लागेको 7 गतेको आन्दोलनलाई प्रतिकार गर्ने चेतावनी दिएका छन्। 7 गतेको प्रदर्शनबारे केपी शर्मा ओलीले हामी द्वापर युगको अभिमन्यु होइनौँ, चक्रव्यूह तोड्न हामीलाई आउँछ। हामी एमाले माथि कसैले औँला उठायो भने त्यो औँला भाँचिदिने केपी शर्मा ओलीले चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान कृष्णलाई मार्ने षड्यन्त्र भए जसरी एमालेलाई सिद्ध्याउन अनेक स्वरूपधारीहरू खडा भएको समेत आरोप लगाएका हुन्। ललितपुर स्थित पार्टी कार्यालयमा शनिबार उनले त्यस्ता स्वरूपधारीहरूलाई नेकपा एमाले प्रस्त गर्ने बताएका हुन्। एमाले विरुद्ध अनेक चक्रव्यूह खडा गर्न खोजिएको भन्दै उनले आफू द्वापर युगको अभिमन्यु नभएको तर्क समेत गरेका छन्। भगवान श्रीकृष्णलाई मार्न पनि अनेक षड्यन्त्र भएको थियो। अहिले त्यस्तै स्वरूपधारीहरू हामीलाई सिद्धाउन आउन सक्छन्। यस्ताहरूलाई हामी पराजित गर्न सक्नुपर्दछ, केपी शर्मा ओलीले बताएका हुन्। हामी महाभारतको अभिमन्यु होइनौँ जो चक्रव्यूहमा जान त सक्छ तर निस्किन सक्दैन। हामी आजको अभिमन्यु हौँ, हामीलाई चक्रव्यूह तोड्न राम्रोसँग आउँछ। उनले सरकारलाई पनि चेतावनी दिँदै भने जनतासँग बौरो भाव नराख्न चेतावनी दिएका छन्। उनले भने मङ्सिर 7 गते सरकार विरोधी शक्तिको समर्थन गर्न सक्ने भन्दै त्यस विरुद्ध नेकपा एमाले जमेर प्रतिवाद गर्ने समेत बताएका छन्। उनले मङ्सिर 7 गतेको प्रदर्शन शान्तिपूर्ण रहने बताउँदै उनले आफूले निषेधित क्षेत्र नतोड्ने समेत प्रश्न पारेका छन्। हामी निषेधित क्षेत्र तोड्दैनौँ, निषेधित क्षेत्र तोड्दैनौँ, कुनै बेला त्यस्तो समय पनि आउन सक्छ। 62-63को आन्दोलनमा पनि त्यस्तो बेला आएर हामीले निषेधित क्षेत्र तोडेका थियौँ। उनले भने सरकारले स्थल विशेष तोक्यो भने त्यही केन्द्रित हुन सक्छौँ, जुन रुट भन्यो त्यही रुट चल्न सक्ने उनले बताएका छन्। उनले आफूहरू कसैसँग जाइ लाग्ने रणनीति नअपनाएको समेत प्रस्टाएका हुन्। हामी संयमित भएर जोसिलो प्रदर्शन गर्दछौँ। हामीले प्लेकार्ड बोकेर माइतीघरमा बसे जस्तो बस्दैनौँ। सकेसम्म रातो टोपी वा रिबन बाँधेर मैदानमा उत्रिने प्रदर्शन गरेर देखाउने केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाललाई विदेशीहरूको क्रीडास्थल बनाउन नेकपा एमाले र नेपाली सेनामाथि प्रहार भएको गम्भीर आरोप लगाएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले नेपाली सेना र नेकपा एमाले कमजोर बनाउन सके नेपाल राष्ट्रलाई विदेशीहरूको क्रीडास्थल बनाउन सकिने मनसायले नेकपा एमाले माथि प्रहार भइरहेको जिकिर गरेका छन्। उनले यो प्रहार नेकपा एमाले माथिको प्रहार नभई देशभक्त शक्तिमाथिको प्रहार भएको दावी गरेका छन्। उनले नेकपा एमाले नेतृत्वमाथिको प्रहार नेपाली जनताको भविष्यमाथिको प्रहार भएको बताएका हुन्। उनले भने यति बेला दुई शक्तिमाथि प्रहार भइरहेको छ, एउटा नेकपा एमाले र अर्को नेपाली सेना। यी दुईवटा शक्तिलाई कमजोर पार्न सकियो भने नेपाल राष्ट्रलाई विदेशीहरूको क्रीडास्थल बनाउन सकिन्छ, पकेट बनाउन सकिन्छ। नेपाल राज्य भन्ने मान्यताका आधारमा नेकपा एमाले माथि प्रहार भइरहेको उनले बताएका हुन्। दर्शकबिन, यति बेला गणतन्त्रवादी र राजतन्त्रवादीको प्रदर्शन गर्ने र सत्तामा जाने निकै ठुलो जोडबल चलिरहेको छ। यसैबीच पृथ्वीनारायण शाहको शालिग अनावरण गर्न मङ्सिर 9 गते पूर्व राजा ज्ञानेन्द्र शाह झापा आउने भएका छन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरण गर्नका लागि पूर्व राजा ज्ञानेन्द्र शाह झापा आउने भएका छन्। पूर्व राजा शाह मङ्सिर 9 गते झापा आउन लागेका हुन्। उनी भित्तामोड नगरपालिका 1मा रहेको Eastern Empire College of Hotel म्यानेजमेन्टको निमन्त्रणमा आज 9 गते झापा आउन लागेका हुन्। उनले कलेजको प्राङ्गणमा निर्मित पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग अनावरण गर्ने कार्यक्रम रहेको कलेजले जानकारी दिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापामा स्वागत गर्न र जनसहभागिता जनाउन राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा लागि परिरहेको छ। सोही दिन र्याली समेत र प्रदर्शन समेत राप्रपाले गर्ने जनाइएको छ। दर्शकबिन, यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजसंस्था र हिन्दू राष्ट्रका पक्षधरहरूलाई एकबद्ध भएर निर्णायक आन्दोलनमा जुट्न आह्वान गरेका छन्। 2063 सालको कहानी लाग्दो अवस्थामा पनि राप्रपा नेपालले हिन्दू राष्ट्र र राजसंस्था सहितको प्रजातन्त्रको एजेन्डा बोकेको स्मरण गराउँदै उनले राजसंस्था र हिन्दू राज्यको पक्षमा उभिएका विभिन्न दललाई मोर्चाबन्दी गरेर निर्णायक आन्दोलनमा होमिन आह्वान गरेका हुन्। राजसंस्था र हिन्दू राष्ट्र स्थापनाको मुद्दालाई सत्ता प्राप्तिको भर्याङ वा निहित स्वार्थ पूर्ति गर्ने माध्यम बनाउन नहुने उनको भनाइरहेको छ। उनले राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यता सबै नेपालीहरूको साझा आदर्श बनाउन पर्ने समेत बताएका छन्। दर्शकबिन, यता भने देशमा अस्थिरता पैदा गर्ने शक्ति सक्रिय बन्यो, व्यवस्थामाथिको चुनौती स्वीकार्य नहुने माधव कुमार नेपालले चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले देशमा अस्थिरता पैदा गर्ने शक्ति सक्रिय भएको बताएका छन्। त्यसको प्रतिवाद गर्न परिवर्तनकारी शक्ति तयार गर्नुपर्ने उनको भनाइरहेको छ। पार्टीको केन्द्रीय लेखा परीक्षण आयोगद्वारा पार्टी केन्द्रीय कार्यालयमा आयोजित लेखा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी प्रशिक्षणको शनिबार उद्घाटन गर्दै अध्यक्ष माधव कुमार नेपालले यस्तो बताएका हुन्। आफ्नो नेतृत्वको पार्टी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 तथा विभिन्न जनआन्दोलनबाट हासिल सम्पूर्ण उपलब्धिको रक्षाका निमित्त जुनसुकै मूल्य चुकाउन तयार पनि रहेको उनले बताएका हुन्। व्यवस्थामाथि नै चुनौती दिने कुरा स्वीकार्य नहुने भन्दै बताउँदै उनले भने, संविधान र गणतन्त्रका पक्षमा हामी जनतामा जान्छौँ, हामी त्यसका लागि जनताको शक्तिलाई परिचालित गर्न चाहने बताएका छन्। आफ्नो चीन भ्रमणको जानकारी दिँदै उनले चीन सरकारले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडित जनताको राहतका निमित्त उपलब्ध गराएको सहयोग प्राप्त गर्नमा आफ्नो पार्टीको भूमिका रहेको समेत दावी गरेका हुन्।
दर्शकबिन, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिलाई नै आरोप लगाएका छन्। राष्ट्रपतिको निष्पक्षता देखिएन, काङ्ग्रेस भएर जाजरकोट गएको उनले आरोप लगाएका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेल निष्पक्ष हुन नसकेको आरोप लगाएका छन्। पार्टीको जनसङ्गठन सामान्य संयन्त्रले शनिबार आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले अहिले पनि राष्ट्रपतिले काङ्ग्रेसको प्रतिनिधि भएर काम गरेको आरोप लगाएका हुन्। भूकम्पपछि प्रधानमन्त्री र गृहमन्त्री माओवादीको प्रतिनिधिको रूपमा जाजरकोट पुगेको भन्दै केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेल पनि जाजरकोटमा काङ्ग्रेस छुट्टियो भनेर आफै गएको समेत टिप्पणी गरेका हुन्। राष्ट्रपति किन जानुभएको, केपी शर्मा ओलीले प्रश्न गरे। कति मान्छे मरे भन्ने कुरा उहाँले सुन्नु भएको थियो, टेलिभिजन हेर्नु नै भएको थियो, कति घर भत्कियो भनेर सुन्नु भएकै थियो, कति भयो भन्ने सुन्नु भएको थियो। त्योभन्दा अगाडि नै खबर आइसकेको थियो। नेताहरूको भिडले नेताहरूको चाकडीमा सेना प्रहरी खट्नु पर्दा त्यहाँ उद्धार गर्न पाइएन भन्ने आएकै थियो। उहाँहरू अस्पतालमा बिरामी हेर्न जाने नाममा अस्पतालका सम्पूर्ण डाक्टरहरू उहाँलाई ब्रिफिङ गर्न आउनुपर्ने थियो। उनले भने बिरामीको उपचार छोडेर आउनुपर्ने भन्ने कुरा थाहा नै थियो। अनि माओवादी गए भनेर काङ्ग्रेस गए भनेर किन जानु पर्यो राष्ट्रपतिज्यू, उनले प्रश्न गरेका हुन्। उहाँ राष्ट्रपति भएर त्यहाँ जानु भएन, त्यहाँ काङ्ग्रेस छुट्यो भनेर जानु भएको केपी शर्मा ओलीले बताएका छन्। राष्ट्रपति निर्वाचित भएको एक वर्ष नपुग्दै राष्ट्रपतिले पक्षघात देखाएको भन्दै ओलीले तनाउमा दिएको अभिव्यक्तिले पनि काङ्ग्रेसप्रति नरम देखिएको दावी गरेका हुन्। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रसँग मिसिनको लागि पार्टी फुटाउने तयारीमा मन्त्री महेन्द्र राई यादव लागेपछि डाक्टर बाबुराम भट्टराई जोसिएका छन्। नेपाल समाजवादी पार्टी फुटको सङ्घारमा पुगेको छ। अध्यक्ष द्वय डाक्टर बाबुराम भट्टराई र महेन्द्र राई यादव बीच माओवादीसँग एकताबारे मत माझिएपछि पार्टी फुटको सङ्घारमा पुगेको हो। अध्यक्ष डाक्टर बाबुराम भट्टराईले हिजो शुक्रबार साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर पार्टी एकता नगर्ने आफ्नो अडान सुनाएका थिए। तर अर्का अध्यक्ष महेन्द्र राई यादव भने कुनै पनि हालतमा माओवादीसँग एकता गरिहाल्ने मुडमा रहेका छन्। बाबुराम निजी भ्रमणमा भारतको नयाँ दिल्लीमा रहेको बेलामा माओवादीले अर्का अध्यक्ष महेन्द्र राई यादवलाई पत्र लेखेर पार्टी एकताको लागि आह्वान गरेको थियो। उक्त प्रकरणलाई लिएर डाक्टर बाबुराम भट्टराई प्रचण्डसँग रुष्ट छन्। उनले आफू देश बाहिर रहेको अवस्थामा प्रचण्डले खेल्न खोजेको गुनासो समेत पोखेको बुझिएको छ। डाक्टर बाबुराम भट्टराईले कम्युनिस्ट का नाममा राखेर माओवादीसँग एकता गर्न नसक्ने अडान लिएका छन्। डाक्टर बाबुराम भट्टराईको दलबाट गत वर्षको मङ्सिरमा भएको प्रतिनिधि सभाको निर्वाचनमा अध्यक्ष यादव मात्रै निर्वाचित भएका थिए, तर उनी माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचित भएका हुन्। यादव कुनै पनि हालतमा प्रचण्डसँग एकता गरेर अगाडि बढ्ने तयारीमा छन्। त्यसको लागि उनले आज भोलिभित्रै आफू निकटको भेला बोलाउने र एउटा बोल्ड निर्णय लिन लागेको समेत बुझिएको छ। यादव अहिले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको क्याबिनेटमा खानेपानी मन्त्रीको जिम्मेवारी सम्हालिरहेका छन्। माओवादी केन्द्रका नेताहरूले भने पहिलो चरणमा महेन्द्र राई यादवसँग वार्ता गरिरहेको र अब छिट्टै पार्टी एकताको लागि निर्णय लिने बताएका छन्। दर्शकबिन, यता काठमाडौँको शङ्करपुर नगरपालिका 3 लप्सीफेदीमा सब स्टेसन निर्माण र सुरक्षा पोस्ट स्थापना गर्न खोज्दा सुरक्षाकर्मी सशस्त्र प्रहरी नेपाल प्रहरीमाथि स्थानीयहरूले आक्रमण गरेका छन्। स्थानीयले ढुङ्गा प्रहार गर्दा डिएसपी देवराज राई सहित 3 जना सुरक्षाकर्मी घाइते भएका छन्। प्रहरीले स्थानीय जयराम वाइबा, सूर्यमान तामाङ, सुनबहादुर वाइबा, हर्कमान वाइबा सहित 4 जनालाई पक्राउ गरेको छ। नेपाल विद्युत प्राधिकरणले शङ्करपुर नगरपालिका 3 स्थित बोझिनीमा तामाकोशी तथा सुनकोशी नदी र तिनका सहायक खोलाहरूमा निर्माण भएको तथा हुने जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन र स्थानीय रूपमा आपूर्तिका लागि 400, 220, 132, 11 केबी सब स्टेसन निर्माण गर्न लागिरहेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतका अनुसार सब स्टेसनको सुरक्षाका लागि जिल्ला सुरक्षा समितिको बैठकबाट प्रहरी नायब उपरीक्षक डीएसपीको नेतृत्वमा सशस्त्र प्रहरीको बेस क्याम्प र नेपाल प्रहरीको पोस्ट राख्ने निर्णय गरिएको थियो। सही निर्णयका आधारमा शुक्रबार बेस क्याम्प स्थापना गर्न जाँदा स्थानीयले रुख ढालेर बाटो अवरुद्ध गर्नुका साथै सुरक्षाकर्मीहरूलाई ढुङ्गामुढा गर्दै आक्रमण गरेका थिए। दर्शकबिन, यसैबीच यता कोप 28मा सहयोगको याचना गर्ने होइन, अधिकारका कुरा राख्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28मा जलवायु परिवर्तनबाट नेपालमा परेको असरका बारेमा स्पष्टसँग कुरा राख्ने बताएका छन्। नेपाल पर्वतारोहणी सङ्घले आज सोलुखुम्बुको सगरमाथा आधार शिविर कालापत्थरमा आयोजना गरेको शान्तिदीप हस्तान्तरण तथा झण्डोत्तोलन कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त सम्मेलनमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोगभन्दा पनि अधिकारका विषयलाई प्राथमिकताका साथ उठाइने बताएका हुन्। हामीले गर्दै नगरेको कामको मूल्य चुकाउन सक्दैनौँ, जसले कार्बन उत्सर्जनमा कमजोरी गरेको छ उसले हाम्रो अधिकारका रूपमा जलवायु कोष मार्फत क्षतिपूर्ति दिनुपर्दछ। प्रधानमन्त्री दाहालले भने कोप 28मा नेपालको सहयोगको याचना मात्रै गर्ने होइन, हामीले हाम्रो अधिकार चाहियो भन्ने पनि हो। उहाँले यसलाई मागका रूपमा नभई अधिकारकै रूपमा राख्ने तयारी गरेको समेत जानकारी दिनुभएको बताइएको छ। दर्शकबिन, यसैबीच यता जनतालाई राहत दिनुपर्ने सरकार मैदान छोडेर भागेको नेकपा एमालेका नेता शङ्कर पोखरेलले आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनतालाई राहत र उद्धारको आवश्यकता भएको अवस्थामा सरकार मैदानबाटै भागेको बताएका हुन्। जनसङ्गठन सामान्य संयन्त्रद्वारा आयोजित विशेष भेलामा उनले राज्य सुरुको समयमा हेलिकप्टरमा सवार देखिए पनि आवश्यकताको समयमा मैदान छोडेर भागेको टिप्पणी गरेका छन्। उनले एक दुईवटा होइन, एक दर्जन राजनीतिक दलहरूले नेतृत्व गरिरहेको सरकार नागरिकहरूको रक्षाको प्रश्नमा बेखबर र उदासीन देखिएको आरोप लगाएका छन्। उनले भने सरकार सुरुका दिनमा हेलिकप्टरमा सवार त देखियो, तर जतिबेला जनतालाई राहत र उद्धारको आवश्यकता थियो र छ त्यतिबेला सरकार मैदानबाट भागेको अवस्था छ। राज्यसँग समर्थन नभएको होइन, जुन राज्यभित्र छोटो समयभित्र हामी जनतालाई संरक्षण गर्ने कामको नेतृत्व गरेका थियौँ, आज त्यही राज्यको नेतृत्व गर्नेहरू एउटा होइन, दुईवटा होइन, एक दर्जन राजनीतिक दलहरूले नेतृत्व गरिरहेको सरकार नागरिकहरूको रक्षाको प्रश्नमा यतिबेला बेखबर र उदासीन रहेको उनले बताएका हुन्। यसैबीच यता धनगढीमा भीषण आगलागीमा दर्जनौँभन्दा बढी पसलमा क्षति पुगेको छ। धनगढीमा भीषण आगलागी भएको छ। गैराती 1 बजे धनगढी उपमहानगरपालिका 1 सारथी अस्पताल क्षेत्रमा आगलागी भएको हो। आगलागीले अस्पतालसहित आधा दर्जनभन्दा बढी पसलमा क्षति भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक कुलदीप चन्दका अनुसार सुरुमा अस्पताल नजिक दलबहादुर भण्डारीले सञ्चालन गरेको भण्डारी जनरल स्टोरको जुत्ता चप्पलको होलसेलको गोदाममा अचानक विद्युत तार सर्ट भई आगलागी भएको थियो। त्यहाँबाट सल्किएको आगोले अन्य पसलमा क्षति पुगेको हो। राति नै जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख तथा प्रहरी उपरीक्षक देवेन्द्र बहादुर पालको कमान्डमा 40 जना प्रहरी, तेघरी ब्यारेक कैलालीबाट सेनानी विपिन आचार्यको कमान्डमा 26 जना नेपाली सेना, सशस्त्र प्रहरी बल 34 नम्बर गण हेडक्वार्टर कैलाली नैनादेवीबाट सहायक प्रहरी नायब उपरीक्षक खेमराज टल्लुको कमान्डमा 30 जनाको टोली, स्थानीय धनगढी उपमहानगरपालिकाको 2वटा, गोदावरी नगरपालिकाको 1वटा, पुनर्वास नगरपालिकाको 1वटा गरी 4वटा दमकल सहितको टोलीले आगो नियन्त्रणमा लिएको बताइएको छ। घटनामा मानवीय क्षति नभए तापनि अन्य क्षतिको भने निकै अन्य क्षति भएको बताइएको छ। दर्जनौं पसल समेत जलेको बताइएको हो। दर्शकबिन, यसैबीच यता पेट्रोलियम पदार्थको मूल्य घट्ने सूचना चुइएपछि हाहाकार भएको बुझिएको छ। शुक्रबार बिहान नेपाल आयल निगमको धनुषा स्थित महेन्द्रनगर डिपोमा 20वटा गाडी ट्याङ्कर तेलको माग आयो। कर्मचारी नियमित रूपमा काम गरिरहेका बेला केही बेरमै ती मागहरू बिस्तारै रद्द हुन थाल्यो। दिउँसो 2 बज्दा 20 ट्याङ्कर माग रहेको तेल झरेर 8 ट्याङ्करमा आइपुग्यो। यसरी तेलको माग हत्तै घट्नुको मुख्य कारण थियो तेलको मूल्य घट्ने सूचना र चुइनु हो। तेलको मूल्य घट्ने सूचना पर्खिएर बसेको पेट्रोलियम व्यवसायीहरू रातिसम्म मूल्य घटेर आउने बाटो कुरेर बसे, तर संयोगवश तेलको मूल्य घटेर आएन। मूल्य नघटेपछि शनिबार बिहानैदेखि बिदाको दिनमा पनि बिल काट्ने काम भने रोकिएको छैन। शुक्रबार 20 केएल तेलको माग रहेको नेपाल आयल निगम लिमिटेड महेन्द्रनगर धनुषा डिपोमा रद्द भएर 8 केएल मात्र खपत भएको थियो। तर शनिबार 11 बजेसम्म मात्र 30 ट्याङ्कर तेलको माग आयो। महेन्द्रनगर डिपोका एक उच्च पदस्थका कर्मचारीले नाम नबताउने शर्तमा बताएका थिए। उनले भने, हाकिमको मिलो महत्त्वमा बिदाको दिनमा पनि कार्यालय खोलेर तेलको बिलिङ गर्ने गरेको छ। जुन दिन भाउ बढ्छ त्यो दिनभन्दा एकै दिन अगावै 30 देखि 35 केएल गाडी एकै दिन निस्किन्छ, तर जुन दिन मूल्य घट्छ त्यो दिन बिक्री वितरण नै हुँदैन। निगमका एक अधिकारीले भने, यसमा हाम्रो हाकिम साहबको पनि मिलो महत्त्व हुन्छ, नत्र शुक्रबार 20 ट्याङ्कर तेल माग गरेको व्यवसायीले रद्द गरेर फेरि शनिबार 30 ट्याङ्कर माग गर्नु सूचना चुइनेको प्रमाण भएको उनले बताएका छन्। पेट्रोलको मूल्य बढ्ने सूचना पाएपछि व्यवसायीहरूले एक ट्याङ्करको ठाउँमा 4वटासम्म खरिद गर्ने गरेको उनको भनाइरहेको छ। कतिपयले त तेल हुँदाहुँदै पनि पेट्रोल पम्प बन्द गर्ने गरेको स्थानीयहरूको गुनासो रहेको छ। दर्शकबिन, यता भने माइतीघरमा टिकटक फुकुवा गर्न माग गर्दै आन्दोलन भएको छ। टिकटक बन्द गर्ने सरकारी निर्णयको विरुद्धमा काठमाडौँको माइतीघरमा प्रदर्शन भएको हो। सरकारले सामाजिक सञ्जाल टिकटकको प्रयोगमा लगाएको प्रतिबन्धको विरोधमा माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको हो। शनिबार दिउँसो टिकटकका प्रयोगकर्ताहरूले सरकारले लगाएको प्रतिबन्ध फुकुवा गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न आग्रह गरेका छन्। प्रधानमन्त्रीलाई तानाशाह नबन्न र सर्वोच्च अदालतलाई न्याय दिन उनीहरूको माग रहेको छ। सरकारको यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट दर्ता भइसकेको छ। रिट निवेदनहरूमाथि मङ्सिर 4 गते प्रारम्भिक सुनवाई हुने भएको छ। शुक्रबार पेश भएका रिट निवेदनहरू दर्ता गर्दै सर्वोच्च अदालतले मङ्सिर 4 गतेका लागि पहिलो पेशी तोकेको समेत बताइएको छ। टिकटक प्रतिबन्धमा कडाई गर्न यता प्राधिकरणले भने समिति गठन गरेको छ। 7 दिनभित्र रिपोर्ट समेत पेश गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, राजतन्त्रको पक्षमा उग्र गतिविधिमा सक्रिय दुर्गा प्रसाई र नेकपा एमालेको युवा सङ्घले मङ्सिर 7 गते एकै स्थानमा कार्यक्रम घोषणा गरेपछि सुरक्षा सङ्गठन चनाखो बनेका छन्। दुर्गा प्रसाईलाई कालो मोसो दल्ने अनि नेकपा एमालेका नेता महेश बस्नेतको निजात्मक भिडियो सार्वजनिक हुने क्रमसँगै यी दुवैबीच राजनीतिक भन्दा पनि व्यक्तिगत दुश्मनी बढेको छ। कालो मोसो दल्ने रणनीति बस्नेतले बनाएको प्रसाईको बुझाइ देखिन्छ भने आफ्नो भिडियो सार्वजनिक गराउन प्रसाई लागेको बस्नेतको बुझाइ देखिन्छ। बीचमा दुर्गा प्रसाईले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अवैध रूपमा विदेशको टेलिकममा लगानी गरेको दावी गरेका थिए। मेडिकल व्यवसायमा विवादित पात्र बनेका दुर्गा प्रसाई माओवादी एमाले हुँदै अहिले आफ्नै अभियान चलाएका छन्। पछिल्लो समय एकले अर्कालाई बदनाम गराउन सक्रिय पक्षले एकै स्थानमा माइतीघरमा एकै दिन मङ्सिर 7मा प्रदर्शन गर्ने घोषणा गरेर तयारी सुरु गरेपछि सुरक्षा व्यवस्थाबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत चासो दिएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्डले प्रधान सेनापति प्रभुराम शर्मा, नेपाल प्रहरीका प्रमुख बसन्त कुँवर र सशस्त्र प्रहरीका प्रमुख राजु अर्यालसँग सुरक्षा अवस्थाबारे जानकारी लिएका थिए। बैठकबारे जानकार स्रोतका अनुसार बैठकमा दसैँ तिहारको सुरक्षा अवस्था र त्यसको नतिजासँगै दुर्गा प्रसाई र युवा सङ्घ प्रदर्शनबारे समेत छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री प्रचण्डले दुवै समूहको प्रदर्शन र सुरक्षा प्रावधानबारे चासो राखेका थिए। दुवैबीच राजनीतिक भन्दा पनि व्यक्तिगत तहमै दुश्मनी देखिएकाले दुवै समूहको भेट नहुने गरी प्रदर्शन गर्न दिने तयारी भएको सुरक्षा सङ्गठनका प्रमुखहरूले जानकारी दिएका थिए। पछिल्लो समय देखिएको सामाजिक र धार्मिक सद्भाव खलबल्याउने घटना र अहिले त्यसको बारे अवस्थाबारे समेत बैठकमा छलफल समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुर्गा प्रसाईको सहयोगी को हो भनेर प्रश्न समेत गरेका छन्। इजरायल र प्यालेस्टाइन बीच युद्ध चलिरहेको बेला गृह मन्त्रालयले चारवटै सुरक्षा निकायका प्रमुखलाई बोलाएर आतंकवाद प्रतिरोधबारे छलफल समेत गरेको थियो। यही छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुर्गा प्रसाईको सहयोगी को हो भनेर प्रश्न गरेको बुझिएको छ।
दर्शकबिन, यसैबीच यता गणतन्त्र खराब व्यवस्था होइन तर नेताहरूका कारण बदनाम भएको नेपाली काङ्ग्रेसका सांसद तथा डाक्टर शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशीमा नेकपा एमालेलाई सरकारमा सहभागी गराउने प्रयास भइरहेको समेत बताएका हुन्। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले कोशीमा आफूहरूले नेकपा एमालेलाई सरकारबाट नबाहिरिन आग्रह गरिरहेको बताएका हुन्। कोशीमा सहमतिको सरकार बनाउने प्रयास भइरहेको र छिट्टै नै सरकारले पूर्णता पाउने उनले बताएका छन्। साथै उनले सङ्घीय सरकारले जनताको आशा अनुसार काम गर्न नसकेको पनि बताएका हुन्। गणतन्त्र खराब व्यवस्था नभए तापनि राजनीतिक दलका नेताहरूका कारण यो व्यवस्था बदनाममा भएको उनले बताएका छन्। सरकार र राजनीतिक दलका नेताहरूका कारण जनतामा निराशा छाएको समेत डाक्टर शेखर कोइरालाले बताएका छन्। यसैबीच डाक्टर शेखर कोइरालाले टिकटक बन्द गरेर सरकारले गैर जिम्मेवारी चरित्र देखाएको समेत बताएका हुन्। कोइरालाले अध्ययन बिना टिकटक बन्द गरेर सरकारले गैर जिम्मेवारी चरित्र देखाएको बताउँदै विमानस्थलमा कुराकानी गर्ने क्रममा नेता कोइरालाले टिकटक बन्द नगरी नियमन गर्नुपर्नेमा जोड दिएका हुन्। कोइरालाले अमेरिका सहित विश्वका अन्य मुलुकले कार्यालय समयमा टिकटक बन्द गरेको उदाहरण दिएका छन्। कोइरालाले सरकार झन्झन गैर जिम्मेवारी बन्दै गएको आरोप पनि लगाएका हुन्। कोइरालाले नेताहरूका कारण गणतन्त्र सही बाटोमा हिँड्न नसकेको पनि बताएका हुन्। गणतन्त्र राम्रो व्यवस्था भए पनि राजनीतिक दलहरूका कारणले गणतन्त्रमाथि प्रश्न चिन्ह खडा भयो उनको भनाइरहेको छ। त्यस्तै उनले कोशी प्रदेश सभाका काङ्ग्रेसका सांसदहरूका कारण काङ्ग्रेस बचेको समेत बताएका छन्। दर्शकबिन, यता नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले सङ्घीय संसद एक अर्कालाई गाली गर्ने थलोमा परिणत भएको टिप्पणी गरेका छन्। रूपन्देहीमा शुक्रबारबाट सुरु भएको तेस्रो राष्ट्रिय औद्योगिक व्यापार मेला तथा कृषि एवं पर्यटन प्रवर्धन महोत्सव 2080 को उद्घाटन समारोहमा उनले सङ्घीय सांसदमा गाली गर्ने ठाउँमा परिणत हुँदा ऐन कानुन बनाउने कर्मले पूर्णता पाउन नसकेको तर्क गरेका छन्। सांसद भण्डारीले मुलुकमा लुटतन्त्र र अराजकता बढ्दै गएको उल्लेख गर्दै यसलाई धेरै दिन रहन नदिने चेतावनी समेत दिएका छन्। विपरीत जनतालाई गरिब बनाएर लिलामीमा राखेर बीचको ठूलो घर सुरक्षित हुनै नसक्ने उनले उल्लेख गर्दै उनले विगतमा जे भए पनि अब अराजकता मुलुकमा धेरै दिन रहन नदिने बताएका छन्। सांसद चन्द्र भण्डारीले स्थानीय तह राम्रो भए तापनि काम गर्नका लागि बजेट अभाव रहेको पनि बताएका छन्। उनले भने, हामीले बनाएको स्थानीय तह एकदम राम्रो छ, कहिले को आउँछ कहिले कहीँ के आउँछ, तर यो जनताको सबैभन्दा नजिकको छ, तर यससँग बजेटको कमी छ। यहाँ ट्याक्स उठाउँ भने अर्कोचोटि भोट दिँदैनन्। हामीले अधिकार सम्पन्न गरेका छौँ, तर ऐन कानुन पुरा बनाउन सकेका छैनौँ। सदनमा झगडा हुने हो, एकले अर्कालाई गाली गर्ने मात्रै हो, गुनासो मात्रै हो। मुलुक कसरी बनाउने भन्ने कुरा एकदम गाह्रो छ। उनले भने, मुलुक यसरी बन्छ, मुलुक यसरी बनाउनु पर्छ। यति कलिला मेयरहरूको सबैभन्दा कपाल फुल्छ कि भन्ने मलाई डर छ। उनले भने, यस्तो स्थिति छ, यसलाई अब हामीले बनाउनु पर्नेछ। संविधान त राम्रै बनायो, अहिले व्यापारी, उद्योगपति, किसान सबैभन्दा बढी मर्कामा छन्। उनले भने, सांसद भण्डारीले व्यापारी, उद्योगपति र किसान मुलुकमा सबैभन्दा बढी मारमा परेकाले उनीहरूलाई साथ दिएर अगाडि बढ्नुको विकल्प नभएको बताउँदै सङ्घीय सांसद एक अर्कालाई गाली गर्ने थलोमा परिणत भएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राजावादीहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लफङ्गाको संज्ञा दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजावादीहरूको राजा र राजसंस्था पुनर्स्थापनाको सपना साकार नहुने चेतावनी दिएका छन्। शुक्रबार तनहुँको आबुखैरीमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले 70 वर्षभन्दा धेरै लामो सङ्घर्षबाट स्थापित भएको गणतन्त्रलाई कसैले पनि हल्ल्याउन नसक्ने बताएका हुन्। उनले गणतन्त्रको विरोध गर्नेहरूलाई राजनीतिक लफङ्गाको संज्ञा दिएका छन्। निरङ्कुश राजतन्त्र नेपाली जनताले कहिले नबिर्सिने भन्दै उनले नेपालमा फेरि राजतन्त्र आउँछ भन्नु दिवस सपना मात्रै भएको बताउँदै राजावादीहरूलाई उनले लफङ्गाको संज्ञा दिएका हुन्।
दर्शकबिन, यसैबीच यता टिकटकलाई दूरसञ्चार प्राधिकरणले पत्र काटेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सिङ्गापुर स्थित टिकटक कम्पनीलाई पत्र पठाएको छ। प्राधिकरणका उपनिर्देशक अच्युत नन्द मिश्रका अनुसार शुक्रबार टिकटकलाई दूरसञ्चारले पत्र पठाएको हो। यसअघि नेपालबाट टिकटक बन्द गर्ने निर्णय भएसँगै दूरसञ्चार प्राधिकरणलाई टिकटकले पत्र लेखेको थियो। सो पत्रपछि शुक्रबार दूरसञ्चार प्राधिकरणले पत्र लेखेको हो। उपनिर्देशक मिश्रका अनुसार शुक्रबार दूरसञ्चारले लेखेको पत्र टिकटकले यसरी पठाएको पत्र को जवाब भने होइन भनेर बताइएको छ। हामीले प्रत्युत्तर दिएको होइन, टिकटकलाई पत्रमा लेखेका हौँ, मिश्रले भने। उनका अनुसार पत्रमा दूरसञ्चार प्राधिकरणसँग भन्दा पनि नेपाल सरकारसँग नै यस विषयमा कुराकानी गर्न टिकटकलाई आग्रह गरेर पत्र काटिएको उनले बताएका छन्। पत्रमा दूरसञ्चार प्राधिकरणसँग भन्दा पनि नेपाल सरकारको मन्त्रिपरिषदको बैठकले नै निर्णय गरेका कारणले सरकारसँगै यो विषयमा कुराकानी गर्नु भनेर पत्र लेखेका छौँ, उनले भने। तर प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले भने टिकटकलाई जवाब पठाइएको बताएका छन्। हामीले टिकटकलाई जवाब पठाएका छौँ, उनले भने। उनले सरकारको निर्णय कार्यान्वयनका लागि सहयोग गर्न टिकटकलाई आग्रह गर्दै पत्र लेखेको जानकारी दिएका थिए। हामीले टिकटकलाई मन्त्रिपरिषदको निर्णय कार्यान्वयन गर्नु अनुरोध गरेका छौँ, उनले भने। गत कार्तिक 27 गते सरकारले नेपालबाट टिकटक बन्द गर्ने निर्णय गरेको थियो। सो निर्णयपछि अहिले सामाजिक सञ्जालमा यसका पक्ष र विपक्षमा विभिन्न तर्क भइरहेका छन्। टिकटक प्रतिबन्धको सरकारी निर्णय विरुद्ध शुक्रबार 10वटा रिट परेका छन्। सो रिटमाथि आगामी मङ्सिर 4 गतेदेखि सुनवाई हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशको मन्त्रिपरिषद विस्तार अब छठपछि मात्रै हुने भएको छ। प्याकेजमै सहमति गर्ने गठबन्धनको तीव्र तयारी रहेको बुझिएको छ। कोशी प्रदेशको मन्त्रिपरिषद विस्तार छठपछि मात्रै हुने भएको हो। सत्ता गठबन्धन र एमाले सहितको समर्थनमा गत कार्तिक 27 गते संविधानको धारा 168(5) अनुसार मुख्यमन्त्री नियुक्त भएका केदार कार्कीले मन्त्रिपरिषद विस्तारको तयारीमा लागेको जानकारी दिएका छन्। प्रतिस्थापन बजेट पास गरेपछि पनि हुन सक्छ, त्योभन्दा अगाडि नै सरकारलाई पूर्णता दिने पनि हुन सक्छ, कार्कीले भने। साथै उनले एमालेलाई पनि सरकारमा ल्याउने गरी प्रयास भइरहेको बताएका छन्। कोशीमा गठबन्धनलाई सरकारमा सामेल गराएपछि चिडिएको नेकपा एमाले मन्त्री फिर्ता बोलाउँदै मुख्यमन्त्री कार्कीलाई दिएको विश्वासको मत भने कायमै राखेको छ। मुख्यमन्त्री नियुक्त भए लगत्तै कार्कीले 3 सदस्यीय मन्त्रिपरिषद विस्तार गठन गरेका थिए। पहिलोपटक मन्त्रिपरिषद विस्तार गर्दा उनले नेकपा एमाले र काङ्ग्रेसबाट एक एकजना मन्त्री नियुक्त गरेका थिए। त्यतिबेला एमालेबाट राम राणा र नेपाली काङ्ग्रेसबाट शमशेर राईलाई बिना विभागीय मन्त्री नियुक्ति गरिएको थियो। तर पछि गठबन्धन दलसहित समावेश गरेर कार्तिक 17 गते मुख्यमन्त्री कार्कीले मन्त्रिपरिषद विस्तार गरेका थिए। माओवादी केन्द्रबाट गणेश उप्रेती र नेकपा एकीकृत समाजवादी पार्टीबाट कमल प्रसादलाई मन्त्री नियुक्त गरेपछि एमाले आफ्ना तर्फबाट मन्त्री भएका राणालाई फिर्ता बोलाएको थियो। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने घरदैलो कार्यक्रमका लागि चितवन पुगेका छन्। उनले भोलिदेखि आगामी सोमबारसम्म आफूले गरेको कामबारे मतदातालाई जानकारी गराउनेछन्। शुक्रबार साँझ सामाजिक सञ्जाल मार्फत रविले घरदैलो कार्यक्रम चुनावमा मात्र नभएर निरन्तर हुनुपर्ने बताएका छन्। त्यसका लागि आफू चितवन पुगेको उनको भनाइरहेको छ। उनले आफूहरूलाई सुझाव दिन पनि जनताहरूसँग आग्रह गरेका छन्। घरदैलो चुनावका बेला मात्र होइन, निरन्तर हुनुपर्दछ। उनले भने, गत वर्षको मङ्सिर 4 र मेरो र स्वर्णिम वाग्लेजीको हकमा यसै वर्षको वैशाख 10 गते घन्टीमा मतदान गरी रासपालाई चौथो शक्तिका रूपमा स्थापित गरिदिनु भएकोमा धन्यवाद। निर्वाचनको एक वर्ष पूरा भएको अवसरमा रासपा आभार व्यक्त गर्न फेरि तपाईँहरूको घर दैलोमा आउँदैछ। निर्धक्कका साथ सल्लाह र सुझाव दिएर हामीलाई निरन्तर खबरदारी र मार्गनिर्देशन गर्नुहुन अनुरोध गर्दछौँ, उनले भनेका छन्। उनले गएको वैशाख 10 को उपनिर्वाचनमा चितवन 2बाट निर्वाचित भएका थिए। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले राजतन्त्र फर्काउने कुनै पनि सम्भावना नभएको भन्दै त्यस्ता हल्लाका पछाडि नलाग्न आग्रह गरेका छन्। नेपाली काङ्ग्रेस सिन्धुलीद्वारा शुक्रबार सदरमुकाम माडी स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा नेता निधिले राजतन्त्र फर्किन्छ भन्ने निर्थक हल्लाका पछाडि लाग्न नहुने भन्दै निधिले एजेन्डाविहीन मुद्दामा चासो राख्नु जरुरी नभएको समेत बताएका छन्। संघीयता विरोधी सलबल्याउन थालेको भन्दै काङ्ग्रेस नेता निधिले काङ्ग्रेससहित अन्य दलहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई सुदृढ बनाउनका लागि बाँकी कामलाई मूल एजेन्डा बनाउनु पर्ने जोड दिएका छन्। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नुपर्ने उल्लेख गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका लागि संविधानमा उल्लेख गरिएका कानुन बनाउनु पर्ने तथा विकास निर्माणका कामलाई प्राथमिकतामा राखेर सरकार अगाडि बढ्नुपर्ने उनले बताएका छन्। सिङ्गो मुलुक यी तीनवटा कामका लागि तयारी हुनुपर्ने भन्दै यसलाई काङ्ग्रेसले आफ्नो एजेन्डा बनाउने उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता सांसद एवं नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले कोरियामा काम गर्ने नेपालीहरूलाई त्यहाँका नागरिक सोसरह सेवा सुविधा दिन र कामको अवधिपछि योगदानमा आधारित पेन्सन दिन दक्षिण कोरिया सरकारसँग आग्रह गरेका छन्। नेपाल र दक्षिण कोरिया बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वर्षगाँठमा कोरियामा नेपाल पार्लियामेन्ट कमिटीद्वारा शुक्रबार कोरियाको राजधानी सियोल स्थित नेसनल एसेम्ब्ली हाउसमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले यस्तो आग्रह गरेका हुन्। उनले कोरियामा काम गर्ने नेपालीहरू काम गर्न आएको समय सकिएपछि थप काम गर्न चाहनेहरूको लागि नेपाल सरकारसँग समन्वय गरेर भिसा थप गर्न समेत कोरिया सरकारसँग आग्रह गरेका छन्। पौडेलले नेपाल र कोरिया बीच कनेक्टिभिटी बढाउने र दुवै देशका बीचमा सिधा हवाई उडानहरू स्वीकृति प्रदान गर्नुपर्ने अवस्था आवश्यकता औँलाएका हुन्। सिधा उडान भए सांस्कृतिक, व्यापारिक र पर्यटनको आदान प्रदान बढ्ने र यात्राको सहजताले उद्यमीहरू र लगानीकर्ताहरूलाई आर्थिक वृद्धि र थप विविधीकरणमा योगदान गर्दै एकले अर्काको देशमा अवसरहरू अन्वेषण गर्न सहयोग पुग्ने उनले उल्लेख गरेका छन्। दर्शकबिन, नेपालमा टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट निवेदन दायर भएका छन्। गत कार्तिक 27 गतेको मन्त्रिपरिषद बैठकले सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध लगाउने निर्णय विरुद्ध दायर गरेको रिट निवेदनमा दायर गरिएको हो। रिट निवेदनमा सरकारको उक्त निर्णय खारेज गर्न माग समेत गरिएको छ। सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेका अनुसार टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध 10वटा रिट निवेदन परेका छन् भने उक्त विवादको सुनवाई यही मङ्सिर 4 गतेका लागि तय गरिएको छ। सरकारको उक्त निर्णयपछि नेपालका अधिकांश इन्टरनेट सेवा प्रदायकहरूले टिकटक नचल्ने बनाएपछि उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। सरकारले सामाजिक सद्भावमा खलल पुगेको, सार्वजनिक शिष्टाचार विरुद्धका कसुर धेरै भएको, टिकटक कम्पनीले टिकटकबाट हुने अपराध न्यूनीकरण र दोषीमाथिको कारबाही प्रक्रियामा सहयोग नगरेको कारण देखाउँदै बन्द गर्ने निर्णय गरेको बताएको थियो। दर्शकबिन, यसैबीच यता राजतन्त्र फर्काउने दुर्गा प्रसाईको आन्दोलनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तनावमा पुगेका छन्। सुरक्षा निकायका प्रमुखसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रिफिङ लिएका हुन्। प्रधानमन्त्री दाहालले शुक्रबार बिहान सुरक्षा निकायका प्रमुखहरूसँग देशको सुरक्षा अवस्थाबारे जानकारी लिएका छन्। व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले यही आउँदो मङ्सिर 7 गते लाखौं मानिस राजधानी काठमाडौँमा ल्याएर आन्दोलन गर्ने बताइरहेको बेला दाहालले सुरक्षा निकायका प्रमुखसँग ब्रिफिङ लिएका हुन्। सोही आन्दोलनलाई कमजोर पार्न सरकारले हालै सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय समेत गरेको थियो। आज तनुको आबी खैरीमा आयोजित कार्यकर्ता भेटघाटमा पनि प्रधानमन्त्री दाहालले सुरक्षा निकायका प्रमुखसँग आफूले सुरक्षा अवस्थाबारे जानकारी लिएको खुलासा गर्दै देशको सुरक्षा अवस्था सामान्य रहेको बताएका छन्। उनले भने, बिहान मात्रै मैले सुरक्षा निकायका प्रमुखहरूसँग कुरा गरेको थिएँ। देशको सुरक्षा अवस्था सामान्य छ। जनताको निकै ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त अधिकार उल्ट्याउने कोसिस भइरहेको पुनः दोहोऱ्याउँदै दाहालले त्यसलाई एकता भएर परास्त गर्न जरुरी रहेको बताएका छन्। दुर्गा प्रसाईले अहिलेको सङ्घीय गणतन्त्रलाई उल्टाएर राजसंस्थालाई पुनर्स्थापित गर्ने, नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने, प्रदेशहरू खारेज गर्ने, गरिबको 20 लाख रुपियाँसम्मको ऋण मिनाहा हुनुपर्ने, बैंकको ब्याजदर घटाउनु पर्ने, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्ने जस्ता माग अगाडि सारेका छन्। दर्शकबिन, यसैबीच यता तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मलाई केही लिनु र दिनु छैन, भ्रष्ट र बेइमानीहरूलाई ठिक पार्ने घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र र जनताको पक्षमा राम्रो बाहेक केही नगर्ने गठबन्धन दल र सरकारको सङ्कल्प रहेको बताएका हुन्। आबुखैरेनी गाउँपालिकाद्वारा सञ्चालित आबुखैरेनी अस्पताल उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारले राष्ट्र र जनताको पक्षमा काम गरिरहेको बताएका हुन्। उनले आफू कति प्रधानमन्त्री हुने भन्दा पनि राष्ट्र र जनताको पक्षमा राम्रा बाहेक केही पनि काम नगर्ने सङ्कल्पका साथ काम गरिरहेको बताएका छन्। आफ्ना न्यायाधीश जनता भएको बताउँदै उनले राम्रो गर्दा गर्दै पनि सरकारमा टिक्न नदिए जनताको माझ जाने बताएका छन्। यो पटक गठबन्धनले र सरकारले राष्ट्रको पक्षमा र जनताको पक्षमा राम्रो काम राम्रो बाहेक केही पनि नगर्ने र राम्रो गर्दा गर्दै छोड्नु पर्यो भने नेपाली जनता न्यायाधीश हुन्। जनताको घर दैलोमा जाने सङ्कल्प मैले प्रधानमन्त्री बनेको दिनमा गरेको हो। उनले भने, म 15 दिनको प्रधानमन्त्री हुने हो कि एक महिनाको, मलाई त्योसँग मतलब छैन। म यो पटक राष्ट्र र जनताको पक्षमा काम गर्दछु। मलाई अब केही लिनु र दिनु नभएको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। सरकारले सुशासन, सामाजिक न्याय, समृद्धिको पक्षमा र भ्रष्टाचार विरुद्धमा काम गरिरहेको बताउँदै उनले सरकारले अझ बढी राम्रा काम गर्ने बताएका हुन्। उनले भ्रष्ट र बेइमानीहरूलाई सरकारले ठिक पार्ने समेत घोषणा गरेका छन्। अझ राम्रो काम गर्ने विचार छ मेरो, भ्रष्टाचार र बेइमानीहरूलाई अझ बढी ठिक पार्ने विचार छ मेरो। प्रधानमन्त्री प्रचण्डले भने, सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा गर्न खोज्दा खोज्दै केही आएछ भने जनता त छँदैछन्, प्रधानमन्त्रीले बताएका हुन्। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि ज्यान छोडेर सडकमा जाने प्रतिबद्धता व्यक्त गरेको बताएका हुन्। आज शुक्रबार आबु खैरेनी गाउँपालिकाद्वारा सञ्चालित आबु खैरेनी अस्पताल उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले केही समय अघि बोलाइएको 12 बुँदे पक्षधर दलका नेताहरूको बैठकमा ओलीले व्यवस्थाको रक्षाका लागि प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। मैले अस्ति भर्खरै यो परिवर्तनका पक्षपातीहरू कहाँनिर छन् भन्ने बुझ्नका लागि मात्रै 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौता संविधान सभा संविधान घोषणाको बेलामा पार्टीका नेताहरूलाई बोलाएको थिएँ र सिंहदरबार। उनले भने, के हामी टुलुटुलु हेरेर बस्ने अवस्था हो कि छाडा अराजकतालाई रोक्ने भन्ने बारेमा छलफल चलाएँ। एउटा कमिटमेन्ट मैले प्राप्त गरेँ। हामी जरुरी पर्यो भने गणतन्त्रको निमित्त, लोकतन्त्रको निमित्त र सङ्घीयताको निमित्त सडकमा जान तयार छौँ। अरूले त भने भने प्रमुख प्रतिपक्षी दलका नेताले त झन् अझ ज्यान छोडेर जान्छौँ भनेर भन्नुभयो। साथै सरकारले जनताको पक्षमा काम गरिरहेको पनि उनले बताएका छन्। सरकारले मिटर ब्याजी समस्या समाधानका लागि ऐन बनाएर श्रमिकहरूलाई सुरक्षा कोषमा आबद्ध गर्ने काम गरेर प्राकृतिक विपत्तिमा उद्धार र राहत लगायतका जनताको पक्षमा राम्रा काम गरिरहेको उनले बताएका छन्। यो पटक गठबन्धन दल र सरकारले राम्रो काम गर्ने र राम्रो बाहेक केही नगर्ने सङ्कल्प लिएको बताएका हुन्। यस्तो बताउँदै ओलीले प्रचण्डसँग भनेका थिए, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि ज्यान छोडेर समेत सडकमा जाने बताएका हुन्। दर्शकबिन यसैबीच यता धनगढीमा अस्पतालबाटै ल्यापटप चोरी गरेको आरोपमा सशस्त्र प्रहरीका असाई पक्राउ परेका छन्। धनगढीमा अस्पतालबाटै ल्यापटप चोरी गरेको आरोपमा सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक असै पक्राउ परेका हुन्। कार्तिक 26 गते धनगढी उपमहानगरपालिका 3 चटकपुरमा रहेको स्वस्तिक अस्पतालबाट ल्यापटप चोरी गरेको आरोपमा सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक रमेश भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। दार्चुलाको 43 नम्बर गणमा कार्यरत भण्डारीलाई तालिमका लागि पोखरा पठाइएको थियो। तिहारको बिदामा उनी धनगढी पुगेका थिए। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दका अनुसार अस्पतालको सीसीटीभी फुटेजका अनुसार कार्तिक 26 गते राति 11:48को समयमा भण्डारीले ल्यापटप चोरी गरेको देखिएको छ। महत्त्वपूर्ण विवरण राखिएको ल्यापटप चोरी भएपछि अस्पतालले प्रहरीलाई प्रहरी कार्यालयमा उजुरी दिएको थियो। उक्त सीसीटीभी फुटेजको आधारमा चोरी गर्ने व्यक्ति सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक भएको खुलेपछि जिल्ला प्रहरी कार्यालयले सशस्त्र प्रहरीलाई पत्र काटेर सहयोग गर्न आग्रह गरेको थियो। सोही अनुसार सशस्त्र प्रहरी बलले नै असै भण्डारीलाई नियन्त्रणमा लिएर बिहिबार जिल्ला प्रहरी कार्यालय कैलालीमा बुझाएको प्रहरी नायब उपरीक्षक चन्दले बताएका छन्। उनका अनुसार भण्डारीमाथि चोरी मुद्दा दर्ता भएको छ। 7 दिन म्याद थपेर भण्डारीमाथि थप अनुसन्धान भइरहेको समेत जानकारी प्राप्त भएको छ। अपराधलाई नियन्त्रण गरेर समाजमा शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी पाएका सुरक्षाकर्मीबाटै चोरीको घटना हुँदा प्रहरी सङ्गठन लज्जास्पद भएको डीएसपी चन्दको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसले भूकम्प पीडितका लागि कार्यकर्ता खटाएर 100वटा अस्थायी आवास र 1000 तहडा बनाइदिने बताएको हो। नेपाली काङ्ग्रेसले जाजरकोट भूकम्प पीडितका लागि 100 अस्थायी आवास र 1000 टहरा बनाइने बताएको छ। पार्टीको पहलमा 100 अस्थायी आवास बनाउने र थप 1000 टहरा बनाउन पार्टीका नेता कार्यकर्ता परिचालित गरिने काङ्ग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। अस्थायी आवास र टहरा बनाउने काम महामन्त्री द्वयको नेतृत्वमा हुनेछ। आवास र टहरा बनाउने कार्यका लागि महामन्त्री नेतृत्वबाट खटिएको टोली प्रभावित क्षेत्रमा पुग्ने बताइएको छ। पार्टीको केन्द्रीय सदस्यले जाने टोलीको नेतृत्व गर्नेछ। एउटा टोली एक साता निर्माण कार्यमा खटाइने काङ्ग्रेसले जानकारी दिएको छ। टोलीमा 2 जना दक्ष र 2 जना अर्धदक्ष गरी 7 जना खटिनेछन्। भूकम्प प्रभावित क्षेत्रमा निर्माणका लागि खटिने जनशक्ति अभाव रहेकाले कामदारहरू काठमाडौँ र अन्यत्र क्षेत्रबाट व्यवस्थापन गर्ने काङ्ग्रेसले जानकारी दिएको छ। सरकारले भूकम्प पीडितहरूलाई अस्थायी आवास निर्माणका लागि 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको हो। भूकम्पले पूर्ण रूपमा क्षति वा आंशिक क्षति भई बस्न अयोग्य भएकाहरूलाई 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय मन्त्रिपरिषदको बैठकले गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता पूर्व सांसद तथा विवादास्पद निर्माण व्यवसायी हरिनारायण प्रसाद रौनियार नेकपा एमाले प्रवेश गर्ने तयारी गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरी उनी एमाले प्रवेशको तयारीमा लागेका हुन्। उनलाई पार्टी प्रवेश गराउन एमाले मङ्सिर 5 गते पर्साको पोखरियामा वृहत पार्टी प्रवेश कार्यक्रमको आयोजना गरेको छ। उनीसहित केही चर्चित नेताहरूलाई केपी शर्मा ओलीले एमालेमा भित्राउने बताइएको छ। रौनियार 2074 सालको निर्वाचनमा जनता समाजवादी पार्टी नेपालको तर्फबाट पर्सा 3 मा सांसद चुनिएका थिए। 2075 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै उनको सांसद पद स्वतः निलम्बनमा परेको थियो। रौनियार निर्माण कम्पनी पप्पु कन्स्ट्रक्सनका मालिक हुन्। उनको कम्पनीले धेरै सरकारी ठेक्का लिने तर अल्पत्र पार्ने भएकाले बदनाम हुने गरेको छ। हाल उनी जसपाका राजनीतिक समिति सदस्य भएको सदस्यको भूमिकामा रहेको समेत जानकारी प्राप्त भएको छ। अन्तत केपी शर्मा ओली अर्थात् नेकपा एमाले प्रवेशको तयारीमा उनी लागेका छन्। दर्शकबिन, यसैबीच यता उपसभामुख इन्दिरा राणा मगरले नेपालमा ठूला महल बनाउन दिनु नहुने बताएकी छन्।